मुन्दुम ट्रेल अथवा मुन्दुम पदमार्गमा हाइकिङ गर्नको लागि म र मेरो टिम चखेवा भन्ज्याङमा आइपुगिसकेका छौँ। यो चखेवा भन्ज्याङ प्रदेश नम्बर 1 को खोटाङ दिक्तेल र भोजपुर जिल्लाको सिमानामा पर्दछ। यो चखेवा भन्ज्याङको उचाइ समुद्री सतहबाट 2351 मिटर रहेको छ। साथीहरू, हाम्रो हाइकिङ चाहिँ चखेवा भन्ज्याङदेखि सिलिचुङ टप अनि ब्याक टु चखेवा भन्ज्याङसम्म रहनेछ। हाम्रो डे 2 को यात्रा सुरु गरिसकेका छौँ। डे 1 हामीहरूले अलरेडी पुरा गरिसकेका छौँ, त्यसैले आजदेखि डे 2 मा प्रवेश गरेका हौँ। मुन्दुम पदमार्गलाई टेकेर हाइकिङ गर्नको लागि हामीलाई के कस्ता शारीरिक, मानसिक साथै सरसामानहरूको तयारी गर्नुपर्छ भन्ने विषयलाई डे 1 मा हामीले कभर गरिसकेका छौँ। त्यसैले डे 1 को भ्लग पनि हेर्नु नछुटाउनुहोला र डे 2 को डिस्क्रिप्सन बक्समा तपाईहरुको लागि सम्पूर्ण जानकारीहरू पनि राखिदिएका छौँ। सल्लाह, सुझाव र मद्दतको लागि कमेन्ट्स बक्समा लेखिदिनुहोला। चखेवा भन्ज्याङबाट केही माथि उचाइमा चढिसकेपछि पश्चिमतिर देखिने यो मनमोहक दृश्य खोटाङ दिक्तेलको भूभाग हो। यो चाहिँ टेम्के डाँडा हो। अहिले हावा एकदमै तेज चलिरहेको छ भने क्षितिजमा एउटा हिमालको टुप्पो पनि देखिरहेको छ। प्राकृतिक दृश्यहरूले भरिभराउ यो ठाउँ अति नै सुन्दर छ। यदि तपाईहरूले यो ठाउँ भ्रमण गर्नुभएको छैन भने तपाईहरूले भ्रमण गर्नुहोला अनि यहाँका प्राकृतिक दृश्यहरूलाई हेरेर भरपुर मजा लिनुहोला।
बिस्तारै घुम। सब पिकनिक आएको टोलीहरूले होला।
कस्तो फोहोर गरे हो यार।
स्याबास हो, त्यहाँ हालिदियो फोहोरमा है, डस्टबिनमा, किनभने यहाँ है युज डस्टबिन फोहोर मलाई मुन्दुम ट्रेल पदमार्ग।
सब पिकनिक
ल ओके।
अब दामी पकाएर खाने है, टक्क खाने, अनि टक्क जाने मजाले।
ल ल ल।
हैन?
सक्यौँ, अब रेडी टु गो। ल भाइ रेडी भयो? ओके ल अब हामी हिँड्यौँ है त।
बिहानको खाना मलुवा पोखरी पुग्नुभन्दा पहिला जुरेमा पानी भएको कारण त्यहीँ खाने निर्णय गऱ्यौँ। खाइसके पश्चात फेरि हामी उकालो लाग्यौँ। यो मुन्दुम पदमार्गबाट पूर्वतिर देखिने मनोरम दृश्यको भूभाग चाहिँ भोजपुर जिल्ला पर्दछ। अहिले हामी मलुवा पोखरी पुग्नै लागेका छौँ। अहिले यस क्षेत्रमा 6-7वटा घोडाहरूको हुलहरू पनि देखिरहेका छन्। क्षितिजको पहाडमाथि बादलको काँध पनि बसिसकेका छन् भने हाम्रो गन्तव्य पनि बादल भएतिर झैँ हामीहरू पनि लम्किरहेका छौँ।
अब साथी हो, ल ल ल ल, स्याबास स्याबास।
होइन हो, भारी पनि कति गऱ्यौँ भएको बोक्दा बोक्दै पनि
बोक्दा बोक्दै झन् गरौँ हुन्छ हौ।
भारी घटाउँदा पनि झन् गऱ्यौँ।
होइन, त्यो त कन्ट्रोल गरिहाल्छ।
आइजाऊ बारीमा फेरि पनि आउने लो यही मुन्दुम ट्रेलमा।
यहाँ हामी मलुवा पोखरीमा आइपुगेका छौँ। यो तलको देख्दै हुनुहुन्छ, यो चाहिँ मलुवा पोखरी हो।
तल्लो पनि छ पोखरी, ऊ तल खिच्दा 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 माथि गएर यस्तो खिच्नु गएको पोखरी। यहाँ दलसिंहमा गएर खिच्नु।
मुन्दुम ट्रेल एकदमै राम्रो छ,
कस्तो छ छोरा हो?
एकदमै राम्रो। अनि आजको बिहानको खाना अत्याधिक मिठो है, एकदमै
हो सोलिड टेस्टी। विजय,
थकाए हो थकाए।
साँच्ची होला।
शुभचिन्तकहरू पनि चिन्तामै पस्यो होला है।
खै को।
यो चाहिँ फोहोर मैला सङ्कलन गर्ने खाडल हो। हामीले खाएको चाउचाउ, बिस्कुट र चक्लेटका खोलहरू र पानीका विभिन्न खाले बोतल तथा अन्य वस्तुहरू जथाभावी फालेमा वायु प्रदूषण हुन्छ। त्यसैले गर्दा यहाँ एउटा खाडल अथवा डस्टबिन युजमी पनि बनाइदिएका रहेछन्।
काका रमितो डाँडा हो क्या, रमितो डाँडा।
यो कुन ठाउँ हो? रमिता डाँडा हो। ल
मुन्दुम पदमार्गको बाटो एकदमै राम्रो बनेको छ, तर धरातलीय बनोटको कारण कुनै ठाउँमा उकालो त कुनै ठाउँमा ओह्रालो पनि रहेका छन्।
गोली हाल्ने ढुङ्गा हो।
हजुर, गोली हानेको ढुङ्गा भन्छ।
हजुर खै देखाउनु त।
लोक पनि छ, यतातिर पनि छ।
है यो हो यो।
अहिले हामी दलसिंगे डाँडामा पुगेर केही छिनको लागि विश्राम लिइरहेका छौँ। यस दलसिंगे डाँडाको उचाइ समुद्री सतहबाट 2662 मिटर रहेको छ।
छेक्यो छेक्यो देउराली डाँडा हुसु र कुहिरोले, छोडेन कहिले जहाँ गए पनि मायाको धुइरोले, झ्यालैमा बसेर आहै जिस्काउनु पर्दैन। ए भाइ बहिनी हो, कताबाट आउनु भएको? कहाँ जानुभएको? बस्नु नि एकछिन हो। किन हो जानुभएको? ल जानुहोस्, हामी त मुन्दुम ट्रेल हिँडेको के सिलिचुङ। ल जानुहोस् है।
ठाउँ ठाउँमा बिसाउने ठाउँहरू र हिउँ पानी पर्दा ओत लाग्ने ठाउँहरू पनि बनाइदिएका रहेछन्।
धोद्रे उचाइ 2750 मिटर, यहाँबाट 5.5 किलोमिटर रहेछ, 3 घन्टाको समय लाग्ने रहेछ। खास गरी अहिले हामी जानेवाला भनेको धोद्रे हो। ल चिसो बढेछ,
जमिनी उचाइ र चिसो बढेसँगै भुटेको मकै भटमास खाँदै हिँड्नुको मजा नै अलग हुँदो रहेछ।
मकै एकदम दामी छ,
एकदम मिठो छ है मकै।
मकै एकदम मिठो।
के हो खै
माथि बसी हेरिरहेको छु माथि।
खै कहाँनिर?
ओ कराउँदैछ।
ल अहिले चाहिँ घनघोर जङ्गलमा हामी आइपुगेको छौँ। यहाँ माथि के छ भनेर भन्दैछौँ, भाइहरूले हेर्दैछ है। ल भाइहरूले गयो गयो, भाइ गयो है, के छ भन्दैछ है। ल ल ल भाइले गयो गयो गयो।